नेकपा एमालेका नेता महेश बस्नेतसँग प्रहरीले बुधबार बयान लिएको छ। प्रहरीको केन्द्रीय साइबर ब्युरोले विद्युतीय कारोबार ऐन अन्तर्गत एक महिलाले दिएको जाहेरीको आधारमा बयान लिएको हो। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँको निर्देशनपछि ब्युरोले नेता बस्नेतलाई बयानका लागि बोलाएको थियो। सोही अनुसार उनी बुधबार बिहान ब्युरोको कार्यालयमा हाजिर भएर 1.5 घण्टा बयान दिएको ब्युरोले जनाएको छ। ब्युरोको स्रोतका अनुसार सरकारी वकिल कार्यालयले नै पठाएको प्रश्नको उनले लिखित जवाफ दिएका छन्। बयान दिएर फर्किएका महेशले लगत्तै नेकपा एमालेको मुख्यालय च्यासलमा पत्रकार सम्मेलन गरे। पत्रकार सम्मेलन गर्दै बस्नेतले आफूलाई फुलपातीको दिनदेखि आजसम्म पक्राउ गर्ने प्रयास भइरहेको बताए। उनले आफ्नो आवाज थुन्नको लागि षड्यन्त्र गरिरहेको समेत बताए। 5 महिना अगाडि प्रमाण नपुग्ने भनेर तामेलीमा राखेको मुद्दा अहिले दबावमा खोलिएको भन्दै बुधबार मात्रै पनि आफू बयान दिएर आएको बताए।
सुदन गुरुङ भन्ने एउटा उरन्ठेउलो भाइ छ, अनाधिकृत ढङ्गले सरकारी अफिसियल बैठकहरूमा उसले निर्देशन दिन्छ। सुदन गुरुङ जस्ता मान्छेहरू बालेनजीहरूको योजनामा केपी ओली, रमेश लेखक र महेश बस्नेतलाई गिरफ्तार गर्नुपर्छ भनेर मिडिया ट्रायल गर्छन्, सोसियल मिडियामा ट्रेन्ड चलाउँछन् अनि डेलिगेसन जान्छन् प्रधानमन्त्री र गृहमन्त्रीज्यूको सल्लाहमा।
त्यति मात्र होइन, काठमाडौँ महानगरका मेयर बालेन शाहले आफूसहित केपी ओली र रमेश लेखकलाई पक्राउ गर्न भन्दै दबाव अभियान चलाइएको जिकिर गरेका छन्। उनले सरकारलाई चुनौती दिँदै हिम्मत छ भने आफू र एमाले अध्यक्ष केपी ओलीलाई समेत समातेर देखाउन चुनौती दिएका छन्।
म 3 नम्बरको टार्गेटमा परेको छु भनेपछि सरकारले नेता चिनेछ। त्यो र मलाई यो फुलपातीको अघिल्लो दिनदेखि आजसम्म पनि मलाई गिरफ्तार गर्ने प्रयत्नमा हुनुहुन्थ्यो उहाँहरू। हुँदै नभएको मुद्दा सिर्जना गरेर एउटा अनेक खालका पात्रहरू खडा गरेर गिरफ्तार गर्ने प्रयत्न भयो। अदालतले सरकारको त्यो षड्यन्त्रलाई स्वीकार गरेन। हिजो मेरो विरुद्ध पक्राउ पुर्जी जारी गर्न दलबलसहित गएको प्रहरीलाई अदालतले फिर्ता गरिदियो। यो कुनै बेतुकको कुरामा यस्तो लाउनुहोस्, यो महेश बस्नेतको आवाज थुन्ने षड्यन्त्र हो। तपाईँ लोकतन्त्रवादी हो कि लोकतन्त्रवादी हो भने महेश बस्नेत लगायतका लोकतन्त्र राष्ट्रियताको पक्षमा बोल्नेहरूको आवाज थुन्न पाइँदैन भनेर अदालतले भनिदियो। 5 महिना अगाडिको विषयलाई साइबरले प्रमाण नपुग्ने भनेर तामेलीमा राखिसकेको मुद्दालाई फेरि सरकारी वकिलको कार्यालय मार्फत महेशजीको धारणा बुझ्ने, बयान लिने भन्ने। मैले बयान दिएँ, मैले जे भने त्यही कुरा बयान दिएँ।
बस्नेत बुधबार ब्युरो गएर बयान दिनुको कारण बुझ्न केही अघिको घटनामा फर्किनुपर्छ। धादिङ घर भएकी शोभा भनिने जानुका पाठकले केही समय अघि बस्नेत विरुद्ध साइबर ब्युरोमा उजुरी दिएकी थिइन्। पाठकले ब्युरोमा दिएको उजुरीमाथि भने कुनै कारवाही नै भएको थिएन। बरु उक्त उजुरी 31 भदौमा तामेलीमा राख्न पठाइयो। बस्नेतले आफ्नो फेसबुकबाट नेपालको राजनीतिमा एउटा पछिल्लो अवस्थामा जहाँ पनि छरपष्ट बौलाउँदै हिँडिरहेको छ भन्दै अमर्यादित शब्द लेखेर पोस्ट गरेका थिए। यति मात्र होइन, महेश बस्नेत फ्यान क्लबबाट अश्लील म्यासेज गरिएको थियो। बस्नेतले आफूमाथि सामाजिक सञ्जाल मार्फत गाली गलौज गरेको भन्दै पाठकले जाहेरी दिएकी थिइन्। उनै पाठकले दिएको जाहेरी तामेलीमा राख्ने नभई अनुसन्धान गर्न भन्दै 5 असोजमा सरकारी वकिल कार्यालयले प्रहरीलाई निर्देशन दिएको थियो। जिल्ला न्यायाधिवक्ता उदय चन्द अधिकारीद्वारा हस्ताक्षरित पत्रमा यसबारे प्रतिवादी महेश बस्नेत विरुद्ध कागज गराई खुलाउने र उनको नाममा खोलिएको फ्यान क्लब कसको नाममा खोलिएको छ सो समेत अनुसन्धान गरी राय पेश गर्न भन्दै निर्देशन भएको थियो। सोही निर्देशन अनुसार प्रहरीले बस्नेतमाथि लिखित बयान दिएको हो। पाठक पनि कुनै समय नेकपा एमालेमै आबद्ध थिइन्। त्यतिबेला बस्नेत र पाठक नजिक रहेको सम्बन्धमा दरार आएपछि आरोप प्रत्यारोपमा उत्रिएका थिए। यो प्रकरणमा अहिले बस्नेतमाथि विद्युतीय कारोबार ऐन 2063 को दफा 47 अनुसार अनुसन्धान अघि बढाइएको छ।